साथीहरू। अब कालो दाल कालै हुन्छ होइन, तर कालो निस्क्यो भनेर फ्याँकिदिन्छु, भरे अन्तिममा गएर त्यो दाल कस्तो हुन्छ भने सेतो दाल हुन्छ क्या साथी।
म चाहिँ किन खुसी छु भन्दाखेरि मेरो आमाजु दिदी आज आउँदै हुनुहुन्छ दार्जिलिङबाट, त्यही भएर म एकदमै खुसी छु। कमै हुनुहुन्छ होला बुहारीहरू, आमाजु दिदी आउँछ। साथीहरू welcome back to the channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला, सबैहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु भन्दै आजको न्यु डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ। आज किचनबाट भ्लग स्टार्ट हुँदैछ साथीहरू। किचनको नै एकदमै धेरै काम छ आज, किनभने आज म एकदमै धेरै खुसी छु। किन खुसी छु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ र टाइटल र थम्बनेल देखेर हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ किन खुसी छु भन्दाखेरि मेरो आमाजु दिदी आज आउँदै हुनुहुन्छ दार्जिलिङबाट, त्यही भएर म एकदमै खुसी छु। कमै हुनुहुन्छ होला बुहारीहरू, आमाजु दिदी आउँदा यदि खुसी हुने कम मात्रामा बुहारीहरू पाउनुहुनेछ हजुरहरूले। किनकि मलाई मेरो दिदी आमाजु दिदी एकदमै धेरै मनपर्छ। किन मनपर्छ भन्दाखेरि मेरो दिदीको मनमा पाप छैन, जे कुरा पनि अगाडि नै फडाङफुडुङ भनिदिनुहुन्छ, कन्ड पछाडि कुरा गर्नुहुन्न। त्यही भएर चाहिँ मलाई एकदमै गुड लाग्छ मेरो आमाजु भन्दै। अनि आज चाहिँ एकदमै धेरै काम छ साथीहरू, किनभने अस्ति नै दिदी आउँदै हुनुहुन्छ भनेर सनकसिनिक पारेर बट्टा सट्टा सबै धोइसकेको थिएँ, फेरि जस्तोको तस्तै भयो बट्टाहरू चाहिँ। अनि त्यही भनेर आज चाहिँ मैले पुरा मसलाको बट्टाहरू चाहिँ एकदमै सफा गर्छु, किनभने पाहुना आउँदैछ नि त, पाहुना जस्तो कुरा आउँदाखेरि घर मैला हुनु पनि राम्रो पनि लाग्दैन, पाहुनाहरूलाई पनि राम्रो लाग्दैन होइन। त्यही भन्दाखेरि आज चाहिँ म तपाईँहरूलाई देखाउने छु मेरो चाहिँ बट्टाहरू चाहिँ यति धेरै थियो, यहाँ पनि यति धेरै थियो होइन। अनि मैले यहाँ सबै मस्काएर चाहिँ यसरी राखेको छु बट्टाहरूलाई चाहिँ। यति धेरै बट्टाहरू चाहिँ छ। अनि भाँडाकुँडाहरू पनि यति धेरै थुप्रिरहेको छ। किन थुप्रे त यो भाँडाकुँडाहरू भन्दाखेरि हिजो चाहिँ साबुन थिएन, अनि अब दोकान त अब सधैँको दोकान हुँदाखेरि त मैले खोलेर ल्याउनु सक्थेँ, अहिले त म सटर उचाल्नै सक्दिनँ साथीहरू, साबुन लिएन, त्यही भएर भाँडाकुँडा चाहिँ यति धेरै थुप्रेको छ साथीहरू। अनि अहिले चाहिँ मैले के गर्दैछु भने किचनमा चाहिँ मैले चाहिँ भात पनि पकाउँदै अरू काम पनि गर्दै गर्दैछु होइन। किनभने अहिले चाहिँ मैले के गर्दैछु भन्दाखेरि यहाँ चाहिँ मैले चाहिँ भेन्डी फ्राई पनि गर्दैछु होइन। अब के भन्छ त्यही मात्रै काम गरेर पनि हुँदैन, अनि त्यही भएर यहाँ चाहिँ मैले काम पनि गर्नुपर्ने हुन्छ। अनि त्यही भनेर यहाँ भेन्डी पनि फ्राई हुँदैछ। अब यही साथसाथमा मैले अरू काम पनि गर्नुपर्ने हुन्छ, यही बट्टा सट्टा मात्रै धुने काम भयो भने हुँदैन साथीहरू। अनि यहाँ भेन्डी पनि पाक्नु आँटेको छ, अनि अलिकति दाल बसाउँछु, भात चाहिँ अब रेडी भइसकेको छ। अनि त्यही काम गर्दै म भाँडाकुँडाहरू पनि धुँदै गर्छु साथीहरू होइन। किचनको काम पनि गर्दै गर्नुपर्छ हुन्छ साथीहरू। अनि त्यही भनेर अहिले तपाईँहरूसँग फेरि एकछिनमा म बट्टा सट्टा सनक सिनिक पारेर चाहिँ फेरि पनि हजुरहरूलाई भेट्नेछु साथीहरू। भिडियोमा चाहिँ एकदमै धेरै भिडियो हेरेर बस्नु होला अनि लाइक पनि गरिदिनु होला साथीहरू भन्दै हजुरहरूको माया चाहिँ एकदमै धेरै मलाई एकदमै माया गर्नुभएको छ, खुसी लाग्छ मेरो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू चाहिँ मेरो भगवान् जस्तै म उहाँहरूलाई चाहिँ एकदमै मान्छु होइन। त्यही भन्दै आज चाहिँ म अब तपाईँहरूलाई अहिले एकछिनमा फेरि पनि भेट्नेछु, बट्टाहरू सनक सुनुक पारेर भेट्छु है साथीहरू। फाइनली साथीहरू एकदम कामले चाहिँ एकदम तनाव बनायो, आमामामामा बल्ल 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 काम सकाएँ माथिको साथीहरू। हेर्नु सक्नुहुन्छ भाँडाकुँडा चटक्क पारेर धोइ, यो बाहिर यो के भन्छ यो जुन चाहिँ भाँडाकुँडा राख्ने हुन्छ नि त्यो चाहिँ मैले लगेर उहाँ बाहिर चाहिँ राखेको छु। त्यो मसलाको बट्टाहरू चाहिँ धोएर पानी तारिराखेको छु होइन। अनि यो चाहिँ यतिकै छ साथीहरू होइन, यसलाई चाहिँ मैले यतिकै राखेँ। अनि यो पनि सनक सुनुक सबै यता सनक सुनुक पारेँ, यिनीहरू पनि सबै सनक सिनिक सबै ग्यासहरू पनि सबै सनक सिनुक पारेँ। सनक सिनुक त अब राम्रै सफाइ थियो, फेरि पनि मुसेँ होइन, किनभने अब पाहुना जस्तो मान्छे नि। यहाँ पनि एकदमै धेरै तेलको छिट्टा छिट्टी लागेको थियो, यो पनि सफा गरेँ। अनि मिक्सचरहरू पनि सबै सफा गरेँ होइन साथीहरू। अनि मैले उहाँ चाहिँ भाँडाकुँडा चाहिँ मसला मसलीको बट्टाहरू चाहिँ मैले त्यहाँ राखेको छु धोएर। अहिले त्यो पानी तरेपछि चाहिँ त्यसलाई पनि लिएर म यहाँ सुकाउँछु, भित्र मिलाएर राख्छु होइन साथीहरू। अनि त्यही भन्दै आज चाहिँ अब मलाई टिफिन पुऱ्याउनु जानुपर्ने हुन्छ, फेरि केटाकेटीको टिफिन हुन आँटिसकेको छ, 1 बजे टिफिन हुन्छ। अनि त्यही भएर म चाहिँ टिफिनहरू पनि मैले पुरा रेडी बनाइसकेको छु। यहाँ देख्नु सक्नुहुनेछ टिफिनहरू के के छ त। यहाँ मैले टिफिन हालेको छु, दाल हालेको छु, अनि यहाँ पानीको बोतल छ, बोतलमा चाहिँ अब पानी हाल्नुपर्ने हुन्छ। पानी हालेर चाहिँ अनि म चाहिँ जान्छु टिफिन पुऱ्याउनु नानीलाई। अनि टिफिन पुऱ्याएर आएर भात खान्छु। भात पनि मैले खाएको छुइनँ साथीहरू। यस्तो तनाव हुन्छ छोरी मान्छे, कामै देखिँदैन, तर काम चाहिँ सकिँदैन पनि देखिँदैन, तर काम यति धेरै हुन्छ किचनको काम होइन। अनि यो भुइँ पनि हेर्नुहोस् न यस्तो मैला छ, अब यसलाई पनि मैले मजाले मुख लाउनु पर्ने हुन्छ होइन, सनक्कै गरेर चाहिँ मुख लाउनु हुन्छ। अनि डाइनिङ टेबलहरू पनि यस्तो सनक्कै पारेर। साथीहरू मेरो दिदी चाहिँ आइसक्नु भइसकेको छ, अघि बिहानै आइसक्नु भएको थियो, अनि 12 बजीतिरै आइपुग्नु भयो होइन। अनि एकदमै धेरै थकित, एकदमै एकदमै धेरै गर्मीले गर्दा उहाँहरू ठन्डामा बस्ने मान्छे होइन, एकदमै गर्मी भयो भनेर चाहिँ एकदम धेरै अत्तेस भइरहेको थियो होइन गर्मीले, अनि त्यही भएर मैले भिडियो बनाइनँ होइन साथीहरू। आज मेरो दिदी चाहिँ आइपुगिसक्नु भइसकेको छ। अनि दिदीको लागि चाहिँ अब स्पेसल होइन के बनाउनु भन्दा अब त स्पेसल भनेको लोकल कुखुरै हो होइन। अनि लोकल कुखुरालाई छ्याम्मै काटेर चाहिँ अनि त्यसको लागि चाहिँ पुरा हामीले चाहिँ काटेर रेडी बनाइसकेको छु दिदीको लागि, आज स्पेसल दिदीको लागि होइन। त्यही भन्दै अनि आज चाहिँ म तपाईँहरूलाई देखाउने छु मैले के के चाहिँ ल्याएँ पसलबाट पनि के के ल्याएँ होला त दिदीको लागि भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू। फाइनली साथीहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ छ कोक होइन, कोक पनि अघि बुढाले ढालिसक्नु भइसकेको छ। अनि अरू यहाँ के छ भन्दाखेरि यो खोर्सानी हो होइन। यो चाहिँ अब अहिले बेसनमा यसलाई चाहिँ तार्नुपर्ने हुन्छ बेसनमा मजाले। अनि त्यसको लागि धनियाँ अनि त्यहाँबाट जिराहरू पनि सकिरहेछ ठिक्कै होइन। अनि टमेटो होइन, अनि त्यहाँबाट पापड, यो पापड चाहिँ मिठो लाग्छ क्या, अलिक सस्तो भए पनि यो पापड मिठो हुन्छ क्या साथीहरू। यो पापड ल्याइसकेको छु। अनि यहाँ फाइनली साथीहरू तोरीको तेलमा चाहिँ मिठो हुन्छ नि त मासुहरू होइन, अलग्गै स्वाद आउँछ। अनि यहाँ चाहिँ त्यही टमाटरहरू छ। अनि यहाँ मैले लसुनहरू पनि पसलबाटै केलाएर ल्याइसकेको छु साथीहरू। अनि काँक्रा पहाडको, यो काँक्रा पनि पहाडबाटै ल्याउनु भएको दिदीले। यो सलाद हुन्छ अनि यो पनि सलाद हुन्छ होइन। अनि यो चाहिँ कुखुराको मासुमा हाल्नुपर्ने हुन्छ, किनभने कुखुराको मासुमा हाल्यो भने चाहिँ मिठो हुन्छ, तर थोरै छ भनेर हाल्ने होइन, एकदम धेरै छ नि साथीहरू। अनि त्यही भनेर साथीहरू मेरो चाहिँ एकदम घाँटी के भएर खसखसाएर आएछ हौ, त्यही भएर सबै सामान रेडी छ होइन साथीहरू। अनि यो चाहिँ हाम्रो दिदीले हामीलाई ल्याइदिनु भएको होइन, यति ठुलो ठुलो, तर यहाँ सानो देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन, तर यति धेरै ठुलो ठुलो चाहिँ लसुन चाहिँ तपाईँहरू छक्कै पर्नुहुन्छ। यो चाहिँ एकदम भिडियो मोबाइलमा चाहिँ एकदमै सानो आइरहेछ भिडियोमा चाहिँ, तर बहुत ठुलो ठुलो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। लोकल लसुनहरू चाहिँ एकदम मेहनत गरेर फलाउनु भएको छ, यति ठुल्ठुलो छ साथीहरू, यति ठुल्ठुलो छ कि अघि त म एकछिन त डङ्ग परेँ क्या यत्रो यत्रो लसुन देखेर। सायद हामीले त यत्रो फलाउनु पनि सक्दैन होला, सायद हामीले सक्दैनौँ पनि होला साथीहरू, यति धेरै ठुल्ठुलो फलाएर ल्याउनु भएको छ दिदीले। भन्दै अब म चाहिँ खानपिन बनाउनुतर्फ लाग्नुपर्छ साथीहरू, रात पनि परिसक्नु आँटेको छ। अनि मेरो चाहिँ आज बहुत घाँटी खस्केर आएछ, कसले मेरो कुरा गर्नुभयो होला, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद मेरो कुरा गर्नुभएकोमा हजुरहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै अब चाहिँ म खानपिन बनाउनुतर्फ लागेँ साथीहरू। अहिले चाहिँ अब एकछिनमा चाहिँ तपाईँहरूलाई फेरि पनि म देखाउने छु होइन। तर अब दिदीको सामने चाहिँ मैले कहिले पनि भिडियो बनाएको छुइनँ, अनि मलाई अलिकति लाज लाज लागिरहेछ दिदीको सामने। अनि दिदी म भ्लग बनाउँदैछु, म भ्लगवाला हो भन्नु पर्यो र अनि भिडियो बनाउनु पर्यो दिदीको पनि भन्दै अब तपाईँहरूलाई एकछिनमा म भेट्नेछु साथीहरू भन्दै भिडियोमा जोडिरहनु होला, भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू भन्दै अब चाहिँ म स्टार्ट गर्छु है साथीहरू।
अनि साथीहरू हामीले चाहिँ खाना सब्जी पकाइसकेको थियौँ अनि बाहिर बस्यौँ होइन। अनि भिडियो पनि अँधेरो आएको जस्तो लागेर भिडियो बनाउनु मन परेन। अनि स्टिमसँग चाहिँ दिदीहरूलाई मासु भुटेको मजाले पहिले चाहिँ सुरुमा काँक्रा साक्रा पापडहरू अनि खोर्सानी भुटेकोहरू दिएँ होइन। सबैजना आमा हुनुहुन्छ, दिदी, मेरो बुढा, जेठा छोरा, कान्छा छोरा सबैजना, म पनि यहाँ छेउमै बसिरहेको छु। अनि दिदीले खानु खानु भन्दै थियो, मैले चाहिँ भिडियो बनाउनु थालेँ। अनि अँधेरो थियो नि त, अनि मेरो बुढा चाहिँ के के गफ गर्नुहुन्छ क्या, जहिले पनि यसरी बसेर खायो भने हँसाउनुहुन्छ क्या, कम्ती हँसाउनुहुन्न। अनि त्यही खुसी छ, खुसी लागेको छ दिदी आउनुभएको छ होइन, धेरै दिनपछि आउनुभएको छ। अनि खुसी लागेको छ। आमाजु दिदी हो मेरो, तर मलाई साह्रै मनपर्छ किनभने एकदमै फ्रेन्डली हुनुहुन्छ क्या, फटाफट भनिदिनुहुन्छ मनमा लागेको कुराहरू मनमा राख्नुहुन्न, अनि त्यही भएर मनपर्छ।
कार्टुन 1000 कार्टुन बनाएको छ भने 500 कार्टुन त फुटै रिकभरी माध्यमले त्यहाँ मेसिनै
अनि त्यही भनेर अनि खाँदै बस्नुभएको थियो। अनि तरकारी सरकारी सबै पाकिसकेको थियो।
खाइसकेर आऊ न।
अनि हाम्रो चाहिँ ठ्याक्कै खाने बेला चाहिँ भइसकेको थियो।
दीक्षा दिदीले जहिले यस्तै गर्छ अरे।
अनि अब पहिले सुरुमै भात खानु कस्तो लाग्छ होइन, अनि त्यही एसटिमसँग दिएँ।
मैले छुँदै छुइनँ,
अनि उहाँहरूसँग गफ गर्दै बसेँ। अब लिची चाहिँ हाम्रो यति धेरै फलेको छ साथीहरू, यति फलेको छ।
कस्तो अँध्यारो आएको भिडियो
अनि त्यो लिची चाहिँ हामी दार्जिलिङ पठाउने दाजुलाई होइन,
आमा चाहिँ नखाएको।
खाएको।
उहाँ चाहिँ मिठो पाउँदैन अरे, नमिठो हुन्छ अरे नि त।
मम्मीलाई नि हान्दै भाइ।
अनि त्यही भनेर मिठो खालको छ नि त हाम्रोमा चाहिँ, अनि खाँदैछ।
पापड लिएर आइज न हौ अब दीक्षा।
जस्तो लाग्यो।
अनि त्यसरी छ। अनि पठाउनु लागेको।
अहिले त पुरा मुन्टाहरू बेच्छ त लिएर,
अनि भोलि चाहिँ लिची सबै टिप्नु पऱ्यो।
के बेच्छ?
अनि दिदीलाई चाहिँ एकदम धेरै भएछ।
मुन्टाहरू, फर्सीको मुन्टा,
अनि दिदीले चाहिँ मलाई के सोध्दै हुनुहुन्थ्यो भने नि भन्दै अब
तलबाट।
सज्जेन।
नेक्स्ट डे भेट्ने तपाईँहरूसँग